तपाईँको मुखै भेटाउनु सक्दैन क्या। कहाँनिर छ तपाईँको मुखै भेट। यत्रो पानी गयो भने हुन्थ्यो हुँदैन।
Hey guys, namaste. Welcome back to my channel. I hope तपाईँहरू सबैजना एकदम सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै ठिक। अहिले चाहिँ ठ्याक्कै लगाएर बिहानको 8 बजीतिर चाहिँ हामी यसो गाउँबाट चाहिँ पानी लाउन हिँडेको छौँ। अनि मसँग यहाँ साथी हुनुहुन्छ अङ्कल। Hello uncle. ओह हाई हाई, रोड सबै पुरै जङ्गलै छ,
जङ्गल, पानी खानु पाउँदैन,
न पानी छ न बाटो छ,
बाटो छ, घाँटी सुबिस्ता हो।
के न के यस्तो छ होला।
यस्तो अल्टरमा रहेछ है।
ल यहाँतिर चाहिँ गाइस खुर्सानी चाहिँ राम्रोसँग फलाउनु भएको रहेछ। यस्तो गरेर प्लास्टिक राखेर खुर्सानी फलाउन सकिँदो रहेछ राम्रोसँग। यति गाउँ गाउँ यति माथि माथि पनि हेर्नुहोस् त, नयाँ टेक्नोलोजी। तर यो गाउँमा यसरी खुर्सानी फलाएको चाहिँ त्यति पहिलाचोटि नै हो गाइज मैले देखेको चाहिँ होइन। यसरी प्लास्टिक सास्टिक राखेर होइन खुर्सानी फलाएको चाहिँ खासै देखाएको थिएन। यही वर्ष चाहिँ मैले यसरी फलाएको पनि देखियो। हेर्नु त गाइज, यता माथिसम्म पुरै खुर्सानी। यो गाउँ कटेर हामी यहाँ आइपुगिसक्यौँ। तर पर पारी चाहिँ डोजर आइरहेछ आउन चाहिँ हाम्रो यहाँसम्म आउँछ भनेर आउँदैछ। डोजरको हालत। हामी माथितिर चढ्दैछौँ। अब हामी नि डोजर चाहिँ हेर्न जानुपर्ने हुन्छ एकछिनमा। अहिले चाहिँ पानी फिलहाल चाहिँ हामी पानी लाएर आएपछि मात्रै हाम्रो अर्को कामहरू हुन्छ। हिजो पनि जाउँ भनेको एकजना को जानुभयो भनेर के अरे आश गरेर बसेको, पानी लाउनै भएन छ कि त्यसपछि। अनि आज हामी जाँदैछौँ दुईजना काका र म। अब के हुन्छ त्यहाँ पानी लाउन सकिएला कि नसकिएला कस्तो होला हेर्दै जाउँ। Let's see. त्यहाँ पारी हाम्रो बिरुवाहरू यतिको भएछ है गाइजहरू। लगभग भयो होला 7-8 वर्ष 9 वर्ष 10 वर्ष भयो होला, यतिको भएछ गाइज। अब माथिल्लो गाउँमा आइपुग्यो हामी। उफ, यहाँतिर मकै सकै भाँचिसकेको छ। अनि अब चाहिँ पालो भनेको यो कोदोहरू लगाइराख्नु भएको छ। त्यस्तै छ गाइज यहाँतिर चाहिँ। म बन्दा लाउनु भयो, आराम हुनुहुन्छ? ए ल, कुकुर छ कि छैन हो? ए गाउँ
कान्छा भर्याङ छ, यो पछाडिबाट भर्याङ पनि लानुपर्छ नि त।
हजुर, भर्याङ केलाई
ट्याङ्कीमा भर्याङ चाहिँ पुगेर मान्छे चढ्नु भनेको अनि अलिक सानो चढ्ला।
भर्याङ ती खन्दो भुर्पा।
तर अनि त्यहाँ ट्याङ्कीमा लिएर जाँदा अहिले पानी हाल्छ सफा गर्नुपर्ने।
ए हुन्छ, अहिले पानी हेरौँ
अहिले आउला नि त्यो ट्याङ्की अब के भेट्नु
ट्याङ्कीमा हेरेको पर्दैन, त्यो माथि बिग्रियो भने त्यो माथि लाग्यो भने भइहाल्छ।
हो।
हो, उलुक्को लाउनु पर्दैन अहिले।
पानी छैन यहाँ, पैसा दिएर के हाल्छ।
हो
खजिबा पानी कुन चाहिँ हो र? हामी अहिले ठ्याक्कै अहिले चाहिँ ट्याङ्की भाटामा आइपुग्यो गाइज। हाम्रो गाउँको ट्याङ्की चाहिँ यहीँ रहेको छ। के अवस्था छ
छैन, पानी छैन, छैन,
ट्याङ्कीको हालत यस्तो छ, वन घारी जुगा घारी।
के भएन,
आमामामा, यही हो त ट्याङ्की, सर्पको के अरे घर जस्तो।
सानो टिप्नु आउनु
हट्ट, सबै
पानी छैन।
पानी सानी छैन। अनि यहाँ पुरै यो जङ्गलले हेर्नु गाइस, जङ्गलले भरिभराउ भइरहेछ। छुट्टिएको छ भन्नेमा सुन्नुमा आयो। अब हामी यहाँ हेर्दैछौँ के कसरी छुट्टिएको छ कि के छ भन्ने कुराहरू। यो चाहिँ ल पानी आउँदैन, आउँछ आउँछ, ऊ
कराहरू छ नि,
यहाँ त आउँछ पानी।
यहाँ त खोलै बगिरहेको छ त।
यत्रो पानी छ अब यहाँ।
यही हो त पानी, हाम्रो खाने पानी। ए यहाँबाट पो लगेर रहेछ है। अनि कसले भने त उता के अरेको पो लग्यो, उलुको पो लग्यो भने त।
यसले पनि हालेको थियो।
अँ
अनि उनीहरूले भन्नु हालेको थियो।
यत्रो पानी छ है, गाउँलेमा हाहाकार छ पानीको। यहाँ पानी यत्रो छ।
पानी कहाँनिर पो छ हाम्रो?
ट्याङ्की ट्याङ्की, ए यहाँ नि ट्याङ्की बनाउनु भएको रहेछ है सानो।
यो पाइप हुनुपर्छ। यो हो कि हाम्रो यो हो यो के हो सानो कहाँ तलैबाट उतार्नु पर्छ।
त्यही हो त हाम्रो, ठुलो जस्तो पो लाग्छ त। त्यो त त्यही होला।
यहाँ पानी छैन अनि
अनि पानी सानी केही छैन हुजुला।
किन होला?
त्यो ठुलो छ, त्यो सानो छ होइन, अर्कै होला त्यहाँ माथि पुगेको। क्युतला अब आथन सीमा सब
अथवा निम्ति खालि यसो भनेर हाल्नु
उजी तोजे चाहिँ ज्यादैले हुजी मुगे मर्नु तँले घप्त खाँदैन त नि, इन्दो चाहिँ खाँदो त। कहाँतिर छ पाइप? अथवा हो आइदियो
के हुनुपर्छ होला पाइप त
पाइप कुन चाहिँ हो? यो त हो त, एउटै त रहेछ नि पाइप।
यो हुनुपर्छ।
त्यहाँ ठुलो छ फेरि,
उनीहरूको त भित्र त्यो भएर हुनुपर्ने खोइ।
यहाँ चाहिँ सानो छ,
त्यो हो उतार्नु उतार्नु पानी भन्नु
जोडे हो ए होइन।
त्यो भनेको छ नि।
ए कहाँबाट जोडेछ त यहाँ?
उनीहरूको रहेछ त्यो भित्र होला कि हाम्रो
यस्तो छ। अच्छा सरी छ, कहाँतिर हाल्यो, कहाँतिर पाइप त जोडिनु चाहिँ भए जोडेको चाहिँ छ के अरे। अच्छा पनि
किन गऱ्यो हामीले यो कहाँबाट हो? पाइप त खै हात भयो भने खाँदैन कहाँबाट थाहा त
आइलिपट्टि त सम्झिन।
खाँदो कि
पाइपै पुरेछ है।
पानी आउँदैन फेरि खत्तम भयो। अब आयो
पाइप कहाँतिर
कहाँतिर पछि हेरौँ भने हुनु त त्यो पाइपको मुखै भेटाउनु सकिँदैन कि कहाँनिर छ पाइपको मुखै भेट। यत्रो पानी गयो भने हुन्छ हुँदैन। ट्याङ्की खोल्ला कि
कहाँतिर जोइन गरेछ त? जोइन
कहाँनिर हो यो ट्याङ्की नै पत्ता लाग्छ भने कहाँनिर गाडेको थियो ट्याङ्की बाहिर
यो त कहाँ, यो त पाइप छैन यिनीहरूको, यो त पाइपै छैन नि।
है।
पाइप
कहाँनिर पाइप कहाँनिर छ
यो त यो अर्को पाइप हो त, यो त मुनि, यो त मुनि, यो भन्दा नि मुनिको पाइप हो यो त नखोज्नु हुन्छ।
हो हो र
त्यही पाइपले त पानी खाएको छ
यहीँ जोड्नु ल, यहीँ जोड्नु, त्यहीँ जोड्नु हुन्छ नि त।
त्यसो हुन्छ हुन्छ।
ठ्याक्कै यो ट्याङ्कीमा छ पाइप। यो त यो ट्याङ्की यो मुनि छ नि, यो मुनि डिपिसी भन्दा मुनि पाइप हो यो।
त्यही भएर कहाँ जोड्यो कहाँ जोड्ने?
यो पहिला पाइप हो, यो पहिला पाइप हामीले ननिकालिकन यो तल रस्ने पानी जाओस् भनेर त्यसो लगाएको हो कि।
रसेको पानी पो हो त्यो।
यो ट्याङ्कीको यो जुन छ नि यो डिपिसी, त्योभन्दा पनि मुनि छ यो पाइप त।
पाप निकाल्यो भने त्यो ट्याङ्की लड्छ।
त्यो
यहाँ त भरि छ पानी त यार।
त्यही डोरे भइहाल्छ नि।
यो झन् त्यस्तो चाहिँ त्यो सफा पानी हो कि झन् एकदम क्लियर पानी त्यो हो नि यार।
अहिले
यो पानी यो ट्याङ्कीभन्दा मुनि यो जुन छ नि यो डिबिसी त्योभन्दा मुनि उम्रिन्छ भन्छ क्या पानी।
तल भन्नु यो ढुङ्गाहरू हालिदियो त, ढुङ्गाहरू हालिदियो।
त्यहाँ ट्याङ्कीमा पुग्यो नि त्यसमा आएको पानी।
यो हाम्रो पाइप हो त, यो होइन नि, यो हाम्रो पाइप हो त।
हजुर यो चाहिँ धारामा यो भित्रको पानी हो।
यो पाइपको पाइप कहाँ पऱ्यो त? उसमै जोडेर रहेछ।
त्यही त।
होइन, अलिकति ठिकै हो जस्तो।
स्वच्छ पानी खानुपर्छ हो, राम्रो पानी छ। यो पाइपको त यो त तपाईँहरूले यसो जोइन खोजेको जस्तो त्यो ट्याङ्की त्यो लडिसक्छ नि निस्किँदैन।
यस्तो छ हौ।
त्यो होला नि, त्यो धारामा आउने पाइप होला नि।
धारामा पनि यो पाइप हो। अहिले पाइप कहाँ रहन्छ तल? पानी कहाँ रहन्छ?
छैन नि, यो त भर्खर आएको, यहाँ छैन रहेछ पानी।
यो पाइप पानी रहन्छ अहिले आयो।
अँ अघि अँ जमेको
भर्खर आएको के लाउने त
जमेको थियो है, त्यो जमेको
के के अड्केछ कि।
ठुलो आइदियो, फर्स्ट आइदियो हुन्थ्यो।
यो पानीले त
त्यति भयो भने जान्छ होला। यो मोबाइल बोक्नु पर्ने नपर्ने?
लु फाइनल्ली चाहिँ पानी बने जस्तो छ। ल जाउँ, लु हाम्रै हो। के गर्नु, दसैँको दिनमा पानी खान नपाएपछि त। आमामा बाटो छ यस्तो हालतको।
तानेर पिकनिकमा पानी खानु लाग्ने हो त। अब नत्र तपाईँको त्यत्रो बजेट कम बिगाऱ्यो। अब अहिले अब 10 लाख बजेट बिना यहाँ पानी सेटल हुनेवाला छैन।
अनि
यो कति 19 लाग्यो कति होइन भन्नु, 19 लाग्यो कति भन्नु त?
त्यति पैसा हाल्दैन यिनीहरू यो स्थानीय सरकारले। यहाँ यो ट्याङ्की बनाउनुलाई के गर्नुलाई 14 लाख, त्यहाँ बनाउनु पहिलाको 34 लाख।
अनि
यो कसको है?
यस्ता छ हौ, बल्ल बल्ल पानी त लाग्यो यहाँबाट। अब तल ट्याङ्कीमा पुग्यो पुगेन हेरौँ गाइस। टोइलेट जानु पऱ्यो यहाँ।
हुन्छ लाग्छ, सबैतिर त गर्नु पऱ्यो नि।
लु पानी चाहिँ आयो, तर झारीभित्र कहाँ गयो पानी? पानी के नहेर्ने यहाँतिर अङ्कल,
ट्याङ्कीको भित्र सफा गर्नुपर्ने छ होला भ्याउँदैन।
के कस्तो छ?
तर जग्गा चाहिँ त्यतिखेर आउनु।
लु पानी अहिले हलचल आइहाल्यो अलिअलि।
तल धारा दुई तिन पानी आएपछि आएर बनाउने हो कि।
यो हाम्रो गाउँघरको रोड है गाइस, रोडको हालत यस्तो छ, पुरै जङ्गलको घारी। मम्मीले कति चाँडो घाँसको भारी ल्याएर आउनुभयो त अनि? म त अनि कतिखेर आइपुग्नुहुन्छ होला भने त कति चाँडो आइपुग्नु भयो। म अब दोजर हिँड्नु जान्छु। खाना अब के खानु, अघि भर्खर खाजा खाएको। तँले दिन्छ त।
सुन मुना।
गुड गुड। दसैँ आयो है, घर सफा गर्नुपर्छ नि त होइन। कान्छीको नाम के हो? मिन्ती।
खोइ नानी के।
चुच्चेहरू खा तिर सफा लौडिने।